डकेन्द्र सिंह थेगिमजी हुनुहुन्छ, उहाँ पहिचानवादी आन्दोलनको संयोजक हुनुहुन्थ्यो। उहाँकै अन्डरमा हामी सहकार्य गर्दै अगाडि बढेको हो, सत्य हो होइन।
हो
अब पहिचानको आन्दोलनलाई के भने अगाडि बढाइरहँदाखेरि यहाँ के भयो भने जेन्जी आन्दोलन भयो, जेन्जी आन्दोलन भयो, मुकुलको आन्दोलन पछि जेन्जी आन्दोलन भयो।
हो हो।
अब जेन्जी आन्दोलन भइसकेपछि यहाँ के भने देशमा अलिकति तहस नहस भयो, राजनीतिक रूपमा उथल पथल भयो।
कतै श्रम संस्कृति पार्टीमा जातीयताको रङ छरिरहेको छ कि छर्दै हुनुहुन्छ कि भन्ने पनि जनताले एक थरीबाट एउटा एङ्गलबाट आशंका गरिरहेको छ कि खास यो भित्र जातीयताको रङ चाहिँ कतिको छ भन्ने कुरा चाहिँ अलिकति स्पष्ट पार्दैन, सरल भाषामा जनताले बुझ्ने गरी कि।
जातीयताको बिल्ला भिराउने चलन अहिलेको नयाँ होइन, नयाँ चाहिँ होइन। अशोक राईले पार्टी सङ्घीय समाजवादी खोल्दाखेरि पनि राई पार्टी बने, जातीयताको बिल्ला भिराइयो। अनि अब अहिले यता हर्क साम्पाङ के भने विशुद्ध रूपमा जाति पार्टी धर्मदेखि माथि उठेर जानुपर्छ भन्दा भन्दा पनि जातीयताको बिल्ला जुन भिराउने काम हो, यो भनेको पुरानो होइन, यो नयाँ होइन, धेरै पुरानो एउटा जुन एउटा नजिर हो, यो इगो हो कि यसलाई इगो भनिन्छ। इगो भनेपछि के भने एक खालको जुन एउटा ब्लेम लाउने ठाउँ केही नभएपछि उनलाई केमा ब्लेम लाउने भन्दाखेरि सबभन्दा सजिलो बोल्न सजिलो, भ्रष्टाचारको ब्लेम लाउँ भने छैन, केही पनि छैन त्यहाँ। सिद्धान्त मन पर्यो एमालेमा गयो त के फरक पर्छ? सिद्धान्त मन पर्यो काङ्ग्रेसमा डेमोक्रेसी काङ्ग्रेसको नाराले मन पर्यो त हामीले के को टाउको दुखे मन परेर गयो। अनि त्यसपछि अर्को माओवादीमा माओवादीको सिद्धान्त मन पर्यो गयो, घन्टीमा गयो, र बाबुराम भट्टराईको पार्टीमा गयो। त हामीले जो यहाँको आर्यन साथीहरूले जति पनि माथि छन् तिनीहरूले सञ्चालन गरेको पार्टीलाई गरे आर्यनले अहिलेसम्म जातिवादी भने चाहिँ कहाँ ब्लेम लगाएको छ? हामीले त उहिलेदेखि भन्दैछौँ कि भाइ भाइ भएर बसौँ, दाजुभाइ दाजुभाइ भएर बसौँ, यहाँ समानतामा आधारित सिद्धान्तमा बसौँ, नेपाली भएर बसौँ, माटो एउटै हो, त्यो माटो चिनौँ, माटो त साझा हो नि। यो माटो भनेको चाइनादेखि ल्याएको पनि होइन, इन्डियादेखि ल्याएको पनि होइन, यो नेपालको माटो हाम्रो पुर्खाले केही पनि जोगाउँदै ल्याएको माटो।
नमस्कार आदरणीय दर्शकवृन्द, नागरिक सञ्चारको यो श्रृङ्खलामा आज हामीसँग एक विशेष वक्ताको रूपमा हुनुहुन्छ जो अहिले पछिल्लो समय श्रम संस्कृति पार्टीको अभियन्ताको रूपमा पनि आफूलाई अगाडि बढाइराख्नु भएको छ। विशेष गरी अघिल्लो आन्दोलनहरूमा जो किराँत आन्दोलनदेखि वा पहिचानको स्वायत्तताको विभिन्न मुद्दाहरू उठाएर आउनुभएका वीरेन्द्र खारा जी हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार सर, धन्यवाद।
अब तपाईँहरूको किराँतको आन्दोलन, कोशी प्रदेशको आन्दोलन होइन, जो किराँत प्रदेशको आन्दोलन समाप्त हुँदै अहिले हर्क साम्पाङ श्रम संस्कृति अभियानदेखि श्रम संस्कृति पार्टीको अभियन्ताको रूपमा अहिले जोडिनु भएको छ सङ्खुवासभामा होइन। अब यो सन्दर्भलाई अलिकति केलाउँदाखेरि अब जुन हिसाबमा तपाईँले हिजो चाहिँ एउटा रेभुलेसन गर्नुभयो, एउटा मुद्दा उठाउनु भएको थियो, त्यो मुद्दाको अन्तिम किनारा चाहिँ श्रम संस्कृति पार्टीतिर आएर किनारा लागेको हो, त्यहाँबाट सुरु गरौँ न।
त्यो सम्बन्धमा चाहिँ के भने यो सभ्यताको कुरा हामी गरेको थियौँ। सभ्यता भनेपछि यो 5084 83-84 वर्ष अगाडिको सभ्यता मर्नु हुँदैन, त्यसलाई जीवित पार्नुपर्छ। त्यो सभ्यतामा जो हुर्किएका थिए, जो बढेको थिए, तिनैले वास्तवमा के भने यो नेपालको पहिलो एउटा सामाजिक संरचनाको एउटा फाउन्डेसन जग बसालेको थिए। त्यसलाई बिर्सिनु हुँदैन भन्ने पो त हामी।
अब यहाँ त किराँत भन्ने बित्तिकै जातिमा लगेको छ, धर्ममा लगेको छ। सभ्यताले जाति र धर्ममा लान पाइन्छ? यो जसले सभ्यताले जाति र धर्ममा लगेको छ नि, त्यो वास्तवमा त्यो के भने नेपाली जनताको संस्कृति, संस्कार संस्कृति र उहिलेको इतिहास, जुन इतिहास मरेको छैन, जुन इतिहास के भने विभिन्न किताबमा छर्लङ्ग देखिन्छ, त्यसलाई केरमेट गर्न खोज्यो, मेट्न खोज्यो। मेटिनु हुँदैन, पुस्ता मेटिनु हुँदैन, पुर्खा मेटिनु हुँदैन। पुर्खा बिना कहाँदेखि आयो यहाँ? आफ्नो पुर्खालाई चाहिँ नमान्ने, अनि अरू कहाँ कहाँको पुर्खालाई नमान्ने, कहाँ कहाँको सभ्यता ल्याउने, आफ्नो जुन जन्मस्थलमा भएको माटो भूगोल, त्यहाँ हुर्किएका, त्यो बढेका भाषा संस्कृतिलाई के भने एउटा विकसित रूप लिँदै आएको जुन एउटा सभ्यता हो, त्यो किराँतै हो नि त। यसलाई काट्न सक्दैन। यसलाई काट्नको लागि त के भने यो अक्सफोर्ड युनिभर्सिटीमा भएको जुन ठुला ठुला विश्वप्रख्यात इतिहासकारले लेखेको किताबहरू त अन the spot तयार पारेको थिए, ती किताबहरू त अहिले त युनिभर्सिटीमा पढाउँछ। त्यो युनिभर्सिटीमा युनिभर्सिटी जो पढ्ने जुन भाषाका विद्यार्थीहरूलाई गलत शिक्षा त दिइएको छैन नि त, गलत शिक्षा त दिनु भएन। त्यसैले इतिहास मर्नु हुँदैन भन्ने कुरा मात्रै हो। अब हामी विभिन्न कुरा जोडेर जुन ल्याए, यो सत्तापक्षमा जो छन् तिनले ल्याए, त्यो कुरा चाहिँ गलत छ। यिनीहरूको बुझाइ नै गलत छ। यिनीहरूको बुझाइ भनेको कस्तो हो भने नेपालको सभ्यता भनेको सबै मर्नुपर्छ, नेपालको भाषा पनि मरिदियोस्, संस्कार संस्कृति पनि मरोस्, अनि अब बाँचाउने चाहिँ के के कुराको इन्ट्री गर्नुपर्छ भन्दाखेरि विदेशी संस्कार संस्कृति इन्ट्री गर्ने, अनि इन्ट्री गरेपछि त्यसलाई नै हाम्रो भन्दै लाने जुन बाध्यता बनाउन खोजे मात्रै हो। तर त्यसरी मिल्दैन। किन मिल्दैन भने सामाजिक रूपमा र संस्कारगत रूपमा विकसित हुँदै आएका कुरा, त्यो विकसित हुनलाई धेरै वर्ष लागेको थियो, भाषा बन्नलाई धेरै वर्ष लाग्यो। त्यो भाषा बनिसकेको भाषालाई यसरी 81 माथि आएर 81 पछि आएर त्यसले ढाकछोप गरेर पुरै मेटाउला भन्ने हिम्मत चाहिँ कसैले नगर्दा हुन्छ, मेटिँदैन। त्यसैले पूर्वी नेपाल भनेको किराँत सभ्यताको भूगोल अथवा मखाम जे भन्छ लाजे भन्छ त्यो नै हो। इतिहासले त्यो बताएको छ। त्यो आन्दोलन जुन एउटा सभ्यताको आन्दोलन जारी नै रहन्छ। श्रम संस्कृति पार्टीमा पनि जोडिन्छ, कसरी जोड्यो?
त्यहाँ आएर विलयकरण चाहिँ भएको होइन।
हुँदैन। श्रम संस्कृति, श्रम भनेको लेबर न हो, श्रम भनेको परिश्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ। श्रमबाट नै के भने देशको विकास हुन्छ। विकास त भयो, डेभलप भयो, ल धेरै डेभलप भयो, डेभलप चाहिँ भयो, तर भाषा सबै सकियो। सभ्यतामा त भाषा पनि आउँछ।
अब तपाईँले यति स्पष्टीकरण दिइरहँदाखेरि गएको उपनिर्वाचनमा तपाईँहरूले पहिचानवादीहरूको तर्फबाट इलाम क्षेत्र नम्बर 2 मा भनौँ न, डकेन्द्र सिंह थेगिमलाई चाहिँ पहिचानको पक्षधर बनाएर उपनिर्वाचनमा उठाउनु भयो। त्यहाँ केही मत ल्याउन सफल पनि हुनुभयो, लगभग तेस्रो हुनुभयो होला होइन? तेस्रो हुँदै गर्दाखेरि आज डकेन्द्र सिंह थेगिमलाई चाहिँ तपाईँहरूले श्रम संस्कृति पार्टीको अभियानमा जोड्न सक्नु भएन भन्ने केही मानिसहरूको गुनासो आइरहेछन्। यसबारेमा तपाईँ जतिको एउटा हाइटमा बसेको मान्छेले अलिकति यसबारेमा प्रश्न पारिदिनुहोस् न, खास के हो?
डकेन्द्र सिंह थेगिमजी हुनुहुन्छ, उहाँ पहिचानवादी आन्दोलनको संयोजक हुनुहुन्थ्यो। उहाँकै अन्डरमा हामी सहकार्य गर्दै अगाडि बढेको हो, सत्य हो होइन?
हो
अब पहिचानको आन्दोलनलाई के भने अगाडि बढाइरहँदाखेरि यहाँ के भयो भने जेन्जी आन्दोलन भयो, जेन्जी आन्दोलन भयो, मुकुलको आन्दोलन पछि जेन्जी आन्दोलन भयो।
हो हो
अब जेन्जी आन्दोलन भइसकेपछि यहाँ के भने देशमा अलिकति तहस नहस भयो, राजनीतिक रूपमा उथल पथल भयो।
राजनीतिक रूपमा उथल पुथल भए अनि संरचनाहरू पनि ध्वस्त भए। पछि त्यस पछाडि डकेन्द्र सिंह थेगिमको अब चेतनामा पनि अलिकता के भने फेरबदल आयो। ऊ अब पहिला कुन पार्टीको थियो त्यो सोधेको पनि छैन, म सोध्दिनँ थिएँ पनि, किनभने पहिचानको आन्दोलनमा आइसकेपछि कुन पार्टीको भनेर सोध्नु पनि मिल्दैन। अरे उसले उत्तर दिनु बाध्य पनि गराउन सकिँदैन नि त। पार्टी थियो थियो हिजो के थियो थियो नि, तर यी मान्छे पुरानो पार्टीमा चाहिँ फर्किँदैन, जहाँ ऊ पहिला थियो त्यहाँ चाहिँ फर्किँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ, फर्किनु भएन। उसले न्यू पार्टी खोज्यो नि त। न्यू पार्टी खोज्दाखेरि अब हर्क साम्पाङजीको जुन एउटा हर्कपथ, श्रमबाट देश बन्छ भन्ने एउटा अभियान, रिभोल्युसन अथवा मुभमेन्ट सुरु भएको अवस्थामा अब डकेन्द्र सिंह थेगिमले यसले समर्थन नगर्नको कारण चाहिँ के हो म जान्दिनँ, गर्नु चाहिँ पर्थ्यो। किनकि पूर्वमा उदाएको जुन एउटा विशाल जुन महान आन्दोलन अभियान हो, जुन अभियानबाट जुन आन्दोलनबाट देशको पुरै के भने परिवर्तन हुन्छ, देश बन्छ भन्ने कुरा थाहा थियो होला। तर उहाँहरू बिचको व्यक्तिगत रूपमा के छ त्यो थाहा भएन। व्यक्तिगतले पनि राजनीतिमा ठुलो असर गर्दछ किसन मान्छे पर्सनली।
त्यही त, पछिल्लो टाइम तपाईँको पार्टी अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्कराज साम्पाङले आफ्नो फेसबुक वालमा स्ट्याटस पनि लेख्नुभएको थियो, मैले गएर भाषण नगरिदिएको भए 10-11 हजार मत आउँदैन थियो, 2025 मा सीमित हुन्थ्यो। आज तपाईँले मलाई लात हान्नुभयो भन्ने आशयका स्ट्याटस पनि लेख्नुभयो कि उहाँले। उहाँको त्यो खालको स्ट्याटस, उहाँको कडा प्रहारकै कारण उहाँ चाहिँ अहिले फरक धारमा नयाँ पार्टीमा जानु भएको हो कि भन्ने धेरैजना जनताहरूको चाहिँ त्यो खालको चाहिँ बुझाइ छ कि त्यो चाहिँ त्यो बुझाइलाई चाहिँ तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ?
तर यो राजनीति भनेको त म त्यति बुझ्दिनँ नै होइन। राजनीति भनेको अत्यन्तै के भने यो डर्टी गेम नै भन्दो रहेछ होइन। राजनीति एउटा विद्वानले भनेको र पोलिटिसियन डर्टी गेम भन्छ। यहाँ नराठी नहुने, सत्य बोल्छु,
होइन, तपाईँ जतिको मान्छे, तपाईँ जतिको हाइटको मान्छे, जस्तो गएको प्रदेश सभाको चुनावमा त तपाईँले पनि होइन राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्नुभएको हो नि त, क्षेत्र नम्बर कबाट एकबाट होइन सङ्खुवासभामा प्रदेशमा लड्नुभएको, तपाईँ जतिको मान्छेले यतिको विषयलाई प्रस्ट्याउनु हुन्छ कि भन्ने हिसाबले तपाईँतिर यो प्रश्न तेर्सियो कि
सत्य। यसलाई के भने अब डकेन्द्र सिंह थेगिमजी पनि पूर्वमा एउटा उदाएको के भने पहिचानवादी आन्दोलनका नेतै हुन्।
नेता हुनुहुन्छ
इलाम क्षेत्र नम्बर 2 को चुनावमा म पनि सघाउनु गएको थिएँ होइन।
हो,
अब 11-12 हजारले समर्थन गर्नु भनेको ठुलै कुरा हो, पहिलोचोटि स्वतन्त्र थोप्रिएका थिए।
सारा पहिचानवादीहरू थुप्रिएका थिए भनौँ न।
अनि त्यस बेला हर्क साम्पाङ पनि आउनुभयो।
हो,
हर्क साम्पाङ इलामको सदरमुकाममै कार्यक्रम पनि भएको थियो। त्यो कार्यक्रममा उहाँले डकेन्द्र सिंह थेगिमको पक्षमा फुल्ली सपोर्टेड र डकेन्द्र सिंह थेगिम नै हुन् कि पूर्वमा उदयको पहिचानवादी लिडर, यसलाई साथ नदिई अब हामीले हुँदैन, तपाईँहरू कहाँ जानुहुन्छ, मुडामा भोट नहाले कहाँ जानुहुन्छ, यस्तो खालको अभिव्यक्ति
लिडर भोट त उहाँले मागिदिनु भएको, मेयर हर्कराज साम्पाङले।
दिनुभएको हो। अनि म पनि थिएँ त्यतिखेर। अनि त्यस पछाडि मलाई लागेको थियो भविष्यमा यो दुईजना मिलेर चाहिँ एउटा पार्टी बन्छ र दुइटै सँगसँगै जान्छन् भन्ने लागेको थियो, तर त्यसो भएन। अब हर्क साम्पाङजीको अहिले जुन एउटा मैले गर्दा भन्ने कुरा त बोली नै हाल्छन् नि होइन।
त्यो अभिव्यक्तिको कारण, त्यो लेखाइको कारणले हो कि भन्ने आम जनमानसमा चाहिँ त्यस्तो परिरहेको छ कि उहाँको लेखाइ अब त्यस्तै कडा छ होइन, उहाँ घन्टामा चाहिँ प्रत्येक मिनटमा लेख्नुहुन्छ, उहाँ प्राय लेखिराख्नुहुन्छ, लेखेर विवादमा पनि फसिनुहुन्छ होइन।
त्यो त्यसको बारेमा चाहिँ के भने म यो स्थानीय निर्वाचनहरू पनि प्रदेश सभाको निर्वाचन पनि भयो, हारौँ भने मेरो कारणले हारो चाहिँ भन्दैन भन्ने रहेछ होइन। जितो भने कुनै पनि एउटा थर्ड पर्सन, कुनै पनि एउटा नागरिक जो छ, सामान्य नागरिकले पनि के भन्दो रहेछ भने, के भन्ने आँट चाहिँ आउँदो रहेछ भने नि उसलाई मेरो भोटले फल्नाले जितो भन्ने एक खालको साहस चाहिँ आउँदो रहेछ कि एक खालको भन्ने एउटा वातावरण हुँदो रहेछ।
होइन, त्यो भेरिएन्ट त अहिले हाम्रो समाजमा त्यस्तो परिसकेको छ कि।
अनि हर्कजीको पनि होला। अब मेरै कारणले डकेन्द्र थेगिमजीले त्यत्रो मत ल्याउनु भयो भन्ने जुन एउटा उहाँको बुझाइ छ, त्यो चाहिँ उहाँसँगै सम्बन्धित कुरा हो र हाम्रो बुझाइमा त होला पनि त। हर्क साम्पाङ एउटा पूर्वमा उदाएको व्यक्ति, जसले पनि एउटा जसले पहिचानको आन्दोलन हाँकेको व्यक्तिलाई समर्थन गर्नु भनेको त एउटा राम्रो कुरा हो, बहुत महत्त्वपूर्ण कुरा हो, ऐतिहासिक कुरा हो यो भन्ने लागेर पनि मतदान चाहिँ गरेकै हो कि जस्तो पनि मलाई चाहिँ लाग्छ के। किनभने त्यहाँ बाहिरदेखि बोल्ने मान्छे कोही नि त्यति थिएन। अब हामीले बोल्ने जुन एउटा चान्स भएन, अब ठुला ठुला एउटा हाई प्रोफाइलको मान्छेलाई नै बोल्नु दिने भन्ने एउटा निर्णय हामीले पनि गऱ्यौँ, त्यसले सहमत गऱ्यौँ होइन। सहमति अनुसारमा उहाँहरू बोल्नुभयो। बोलेपछि त्यो बोलीबाट पनि केही आकर्षित भएन, किनभने हर्क साम्पाङले पनि समर्थन गर्छ भने डकेन्द्र सिंह थेइमलाई मुढामा भोट दिनु कुनै पनि आपत्ति छैन भन्ने पनि सोचे होला। त्यो चाहिँ बुझाइमा आफ्नो आफ्नो बुझाइको कुरा हो। त मैले चाहिँ बुझ्छु त्यो साम्पाङजीको जुन एउटा हौसला, उहाँको प्रेरणा, उत्प्रेरणा, मोटिभेसनबाट पनि मत आएको चाहिँ हुनुपर्छ होइन भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ है।
अब तपाईँहरू पहिचानको आन्दोलनबाट स्थापित भएर आउनुभयो। हर्क साम्पाङज्यू धरान उपमहानगरपालिकाको मेयर भएर आज उहाँकै पार्टी श्रम संस्कृति पार्टी दल दर्ता भयो, खुल्यो होइन। तपाईँहरू एउटा ढिक्कमा एउटा मोडमा आउनुभयो, एउटा बाटोमा वेमा आउनुभयो। अब तपाईँ जतिको मान्छे यो पार्टीमा जोडिँदै गर्दाखेरि होइन, हिजो तपाईँले चालेको ब्याकग्राउन्ड जुन पाइला कदमहरू भने पहिचानको आन्दोलनबाट जोडिनु भएको हो नि त। यसो हुँदै गर्दाखेरि तपाईँ जोडिरहँदाखेरि, तपाईँहरू जस्तो एउटा समूह जोडिरहँदाखेरि कतै श्रम संस्कृति पार्टीमा जातीयताको रङ छरिरहेको छ कि, छर्दै हुनुहुन्छ कि भन्ने पनि जनताले एक थरीबाट एउटा एङ्गलबाट आशंका गरिरहेको छ कि खास यो भित्र जातीयताको रङ चाहिँ कतिको छ भन्ने कुरा चाहिँ अलिकति स्पष्ट पार्दैन, सरल भाषामा जनताले बुझ्ने गरी कि।
अब यसबारेमा बोल्दाखेरि अलि इतिहासतिर फर्किनुपर्ने हुन्छ होइन, ब्याक टु हिस्ट्रीतिर जानुपर्ने हुन्छ।
हजुर।
नेपालमा सत्ता पक्षको समुदाय र सत्ता बाहिरको समुदाय बिचको जुन एउटा चालखेल, राजनीति दाउपेच हल्का फुल्का पनि कम्पिटिसनमा प्रतिस्पर्धामा आइरहेको देखिन्छ धेरै वर्ष अगाडिदेखि नै। त्यसो हुँदाखेरि अब सत्ताभन्दा बाहिरको मान्छे जो के के जनजाति भन्छ, के आदिवासी भन्छ, मङ्गोल भन्छ, जुन जुन नाम मतवाली भन्छ, जडिया भन्छ, के के नामले राज्य पक्षबाट र त्यो भनिए तापनि अब आफ्नै समुदाय पक्षबाट भनिए तापनि तिनीहरू अलि माथि उठ्दाखेरि जातीयताको बिल्ला भिराउने चलन अहिलेको नयाँ होइन, नयाँ चाहिँ होइन। अशोक राईले पार्टी सङ्घीय समाजवादी खोल्दाखेरि पनि राई पार्टी बने, जातीयताको बिल्ला भिराइयो। अनि अब अहिले यता सम्पाङ के भने विशुद्ध रूपमा जाति पार्टी धर्मदेखि माथि उठेर जानुपर्छ भन्दा भन्दै पनि जातीयताको बिल्ला जुन भिराउने काम हो, यो भनेको पुरानो होइन, यो नयाँ होइन, धेरै पुरानो एउटा जुन एउटा नजिर हो, यो इगो हो कि यसलाई इगो भनिन्छ। इगो भनेपछि के भने एक खालको जुन एउटा ब्लेम लाउने ठाउँ केही नभएपछि उनलाई केमा ब्लेम लाउने भन्दाखेरि सबभन्दा सजिलो बोल्न सजिलो, भ्रष्टाचारको ब्लेम लाउँ भने छैन, केही पनि छैन त्यहाँ, अरू ठाउँ भएन नि। एउटा त ब्लेम त लाग्छ, एउटा अभियोग त लाउनु पर्यो। त्यो अभियोग लान्छना लाउनको लागि एउटा आधार बनाएको एउटा जातीयताको नारा हो। त्यो नारा कसैले लाए, जसले जातीयताको नारा हर्क साम्पाङले बोकेछ भनेका छन्, ती मान्छे चाहिँ के भने ती मान्छे नै भ्रष्टाचारी चाहिँ तिनी, ती मान्छे नै जातिवादी चाहिँ तिनी। जो जातिवादी भन्ने थाहा रहेछ नि उनलाई, जातिवादी के हो भन्ने थाहा हुने मान्छेले नै त जातिवादी भने चाहिँ उसले चाहिँ ब्लेम लाउँछ, आरोप लाउँछ। उसले थाहा छ, उसले जातिवादी रोलहरू खेले, जातिवादी उसमा चाहिँ भित्री भित्री जातिवादी जुन एउटा व्यवहार गरे, अन्य जातिलाई पेल्नुपर्छ भन्ने अभिव्यक्तिहरू चाहिँ सुन्दा नसुन्दा अथवा भित्र बाहिर छेलिएर अथवा ओपन पर्दा पछाडि जहाँ भए पनि उसले त्यो रोल खेलेको छ। अब उनले रोल खेलेको जो व्यक्ति छ त्यो व्यक्तिले आफूले खेलेको रोल, आफूले जुन एउटा प्र्याक्टिस गरेको कुरालाई चाहिँ ठ्याक्कै के भने उता चाहिँ त्यो के भने व्यङ्ग्य लगाइदिए, के लगाइदिए भनेपछि जातिवादी भयो, हर्क साम्पाङ जाति भयो। जातिवादी भनेपछि के हो भने कुनै पनि एउटा भाषिक समूह बिचको एकता र त्यो भाषिक समूहलाई राज्य पक्षबाट दमन गरिएको खण्डमा चाहिँ जातीय जातिवादी आन्दोलन मुभमेन्ट सुरु हुन्छ। त्यो त नेपालमा त्यति साह्रो त देखिएको छैन। जस्तो दक्षिण अफ्रिकामा अफ्रिकनहरूलाई चाहिँ के भने गोराले सताए, घाँस खुवाए, त्यहाँबाट एउटा जातिवादीको आन्दोलन त्यस्तो खालको छैन।
होइन, अहिले श्रम संस्कृति पार्टीको एउटा लहर हेर्दाखेरि जस्तो राई कम्युनिटीबाट चाहिँ अलिकति बढी बिलोङ्स गर्ने होइन, राई लिम्बू कम्युनिटीबाट मात्रै कम्युनिटीबाट अलिकति बढी इन्भल्भ भएको, उहाँको पछाडि हर्क साम्पाङज्यूको अगाडि पछाडि राई कम्युनिटीकै मात्रै दाजुभाइ दिदीबहिनीहरू देखिएको कारणले पनि त्यो खालको आरोपहरू लगाइरहेका छन् कि त्यो आरोपहरूले कतिको जातीयताको रङहरू पुष्टि गर्ला?
एकछिनै अब त्यो फलो गर्दाखेरि यस्तो हुँदो रहेछ, जस्तो भनौँ अब नेकपा एमालेमा पहिला हामी पनि थियौँ नि त, होइन?
कुनै बेला
कुनै बेला थियौँ नि त, राम्रो पार्टी पनि थियो, नारा राम्रो थियो। त्यस बेला मैले देखेको कुरा चाहिँ के भने एमालेको नेतृत्व गर्ने भनेपछि त यता मतवाली त थिएनन्, त्यो नेतृत्व गर्ने त बाहुन छेत्री साथीहरू, आर्यन साथीहरू नै थिए, अझै पनि आर्यन साथीहरू नै छन्। त्यसको नेतृत्व भनेको आर्यन साथीले गरेको छ, काङ्ग्रेस पनि आर्यन साथीले नेतृत्व गरेको छ। अनि अब राष्ट्रपा के के भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि आर्यन साथीले नेतृत्व गरेको छ। अनि हुँदाहुँदै विप्लवको पनि आर्यन साथीले नेतृत्व गरेको छ। माओवादीमा पनि प्राय आर्यन साथीहरू नै छन्। अलिकता माओवादीमा चाहिँ के भने अलिक यतातिरको पनि देखिन्छ, अनुहारहरू समावेशी जस्तो देखिन्छ।
समावेशी त
अब माओवादीलाई चाहिँ त्यति जातिवादी भन्न म चाहिँ अलिक सक्दिनँ कि, किन सक्दिनँ भने देखिएको छ नि। अन्य पार्टीमा चाहिँ A to Z के भने माथिको मेजर फाइभ चाहिँ सबै एउटै गोत्रका मान्छे छन्, एउटै गोत्र, एउटै समूह, एउटै भाषाका मान्छे छन्। अब तिनीहरूले हामीले उहिले नै जातिवादी भन्नुपर्ने रहेछ, होइन? जातिवादी भनिएन, हामी भन्दैनौँ जाति। सिद्धान्त मन पर्यो एमालेमा गयो त के फरक पर्छ? सिद्धान्त मन पर्यो काङ्ग्रेसमा, डेमोक्रेसी काङ्ग्रेसको नाराले मन पर्यो त हामीले के को टाउको दुखे मन परेर गयो। अनि त्यसपछि अर्को माओवादीमा माओवादीको सिद्धान्त मन पर्यो गयो, घन्टीमा गयो, र बाबुराम भट्टराईको पार्टीमा गयो। त हामीले जो यहाँको आर्यन साथीहरूले जति पनि माथि छन् तिनीहरूले सञ्चालन गरेको पार्टीलाई गरे आर्यनले अहिलेसम्म जातिवादी भने चाहिँ कहाँ ब्लेम लगाएको छ? हामीले त उहिलेदेखि भन्दैछौँ कि भाइ भाइ भएर बसौँ, दाजुभाइ दाजुभाइ भएर बसौँ, यहाँ समानतामा आधारित सिद्धान्तमा बसौँ, नेपाली भएर बसौँ, माटो एउटै हो, त्यो माटो चिनौँ, माटो त साझा हो नि। यो माटो भनेको चाइनादेखि ल्याएको पनि होइन, इन्डियादेखि ल्याएको पनि होइन, यो नेपालको माटो हाम्रो पुर्खाले केही पनि जोगाउँदै ल्याएको माटो। यहाँ पुर्खा भनेको सबै जातिका पुर्खाहरूले जोगाए नि त, जोगाए नि त।
हो।
यहाँ मतफरसिंह थापाले युद्ध गरेको छ, अमरसिंह थापाले युद्ध गरेको छ, वीर बलभद्रले युद्ध गरेको छ। उनीहरूको पनि छ नि त माटोप्रतिको माया थियो र के भने अङ्ग्रेजहरूसँग लडाइँ गरे। यतातिरको पाटोमा किराँत पुर्खाले लडाइँ गरेको छ, रोङ जातिसँग लडाइँ गरेको छ, टिब्बटेनसँग लडाइँ गरेको छ, ओल्लो किराँत पल्लो किराँत मास किराँतको भूमिलाई यसरी बाहिरबाट जोगाएको छ। त्यो जोगाउने पक्षमा त नेपाल भूमि हो भनेर जोगायो नि त। कुनै पनि सबै जातिले के भयो, सबै जाति सबै गोत्राका मान्छेले यो नेपालको माटो जोगाएको छ भन्ने फिलिङ चाहिँ हामीले गर्ने, मैले गरेको छु त्यो। अब अलिकता के भने राज्य पक्षको संयन्त्रबाट यतातिरको गैर नेपाली भाषिक जो नेपाली भाषा प्रष्ट रूपमा बोल्न जान्दैन, त्यो प्रष्ट रूपमा बोल्न नजानेको कुरालाई चाहिँ त्यसलाई नै आधार बनाएर अब नेपाली भाषा बोल्ने नेपाली भाषिक समूहबाट त्यहीँबाट चाहिँ अलिकता ठग्ने काम, अलिक कामहरू ढिलो गरिदिने काम, अलिक नबुझे जस्तो गर्ने काम भइरहेको हुँदाखेरि त्यो अलिकता के भने त्यो हेला गरेको जस्तो, हेपे जस्तो चाहिँ हुँदै आएको पनि छ, अझै पनि छ।
त्यो परिपाटी अहिले पनि चलिआइरहेको छ।
खाँदभरिमा पनि छ नि, खाँदभरिमा छ नि त। त्यो भाषिक कारणले त्यस्तो हुन्छ, भाषिक कारणले त्यस्तो हुन्छ। त्यो व्यक्ति अब जसको दिमागमा अझै पनि यो देश चाहिँ हाम्रै हो, यो देश हाम्रै हो, हामीले नै राज्य सञ्चालन गर्नुपर्छ, हाम्रो मान्छे फटा भए पनि, हामी फटा भए पनि यो देश हामीले नै चलाउनुपर्छ भन्ने सोच राखेको व्यक्तिले अहिले नयाँ उदयमान भएको जुन एउटा राष्ट्रवादी पार्टी हो, त्यसको नेतृत्व जनजातिले गरेको छ, त्यसको नेतृत्व के भने मतवालीले गरेको छ। त्यसलाई अब मतवालीहरू छ प्रायः के भने अब सिधा हुन्छ, मैले देखे अनुसार सिधा हुन्छ, कोही सिकेको जसले सिकेको छ त्यो सिकाइएको मान्छे मात्र के भने फटा हुन्छ, सिधा हुन्छ, ठग्न जान्दैन, लुट्न जान्दैन, ऊ एकोहोरो लागेको छ लागेको छ। त्यस्तो लागेको व्यक्ति जो छ, जसले देश परिवर्तन गर्छु भनेर चाहिँ हिम्मत कसेको छ, त्यसलाई जातिवादी ब्लेम बाहेक अरू ब्लेम के छ लाउनु? ल हर्क साम्पाङले लाउने ब्लेम के छ? अरू केही छ?
उहाँमाथि लगाइएका आरोपहरू कुनै तुक छैन।
छैन छैन, त्यसमा कुनै अर्थै रहँदैन। त्यो बिच्चा गुन्डा फटाहरूले चाहिँ के भने लाउनेको जो काम गर्दैन नि, श्रममा बाँच्नुपर्छ भन्ने उसको सोचै छैन। ऊ ठगेर खानुपर्छ, लुटेर खानुपर्छ, गुन्डाहरू चलाउनुपर्छ, गुन्डाहरू चलायो, खायो, कमिसनमा बाँच्यो, ढाँटो। त्यो व्यक्तिले, त्यो अल्छे व्यक्तिले लाउने ब्लेम हो, आरोप हो। यसमा कुनै पनि तुक न के छ, तुक छ, केही तुक छैन। अब हर्क साम्पाङकै पार्टीमा वीरेन्द्र खाँड किन समावेश भयो भन्नु होला। हर्क साम्पाङको म नाताको मान्छे होइन, ऊ साम्पाङ होला, म अर्को होला, होइन, नाताको मान्छे होइन, हामी कुटुम्बेरी नै हौँ। अब उसले पनि चिनेको छैन, मैले पनि चिनेको छैन,
व्यक्तिगत चिनजान चाहिँ तपाईँको छैन।
चिनजान छैन, फेसबुकबाट देखियो। अनि अन the spot Dharan गए, संस्कृति त्यो जुन पार्कमा गए, त्यहाँको संरचनाहरू देखेँ। पुरानो धरानबाट भन्दा अहिलेको नयाँ धरानमा धेरै परिवर्तन भएको देखेँ। पहिला तारा सुब्बाहरूले, अरू के के मेयरहरू थिए, तिलक राईहरूले गरेको कामबाट अलिक फरक पाइ, फरक पानाबाट त्यो अगाडि बढेको देखेँ।
तिलक राईज्यूहरूले धरानमा भएको विकास देशभरि हुनुपर्छ।
अब त्यसरी हुँदाखेरि के भने यो पार्टी त भर्खर स्थापना भएको न हो, स्वतन्त्र व्यक्तिबाट यो जुन एउटा अभियान चलेपछि अब यही प्रथा, यो सिस्टमबाट पो जाँदा चाहिँ ठिक हुने रहेछ भन्ने लाग्यो र पार्टी खोल्नु पनि पर्छ भन्ने सुझाव मेरो पनि हो र पार्टी खोल्यो। बहुत सान्दर्भिक पार्टी खोलेको छ जहाँ जातिको गन्धै छैन। श्रम भनेपछि डिक्सनेरीमा श्रमको अर्थ पसिना पोखाउनुहुन्छ, जाति अर्थ लाग्दैन। संस्कृति भनेपछि संस्कृति माथि हुन्छ, जाति तल हुन्छ। संस्कृति भनेको त कल्चर न हो, कल्चर भनेको माथि माथि हुन्छ, डेभलप भएर जान्छ। त्यो कल्चरले, जातिले नै कल्चर त बनाएको हो, तर एकैचोटि संस्कृति चाहिँ माथि जान्छ अनि जातिको कुनै पनि अर्थ रहँदैन। यहाँ लाग्छ त लाग्दैन नि। अब संस्कृतिको अर्थ ढोल नाच्ने अनि डम्फु बजाउनेदेखि लिएर त्यो त सामाजिक संस्कृति भए, संस्कारसँग जोडिएका संस्कृति भए। तर यहाँ संस्कृतिको मूल अर्थ भनेपछि काम गर्ने संस्कार चाहिँ बसाउँ है, काम गर्ने संस्कृति चाहिँ एउटा ल्याउँ है, कल्चर ल्याउँ है। हामी त कल्चर बिग्रियो के, ठगी खाने कल्चर भयो, चोरी खाने कल्चर भयो, यहाँ कमिसनमा बाँच्ने कल्चर भयो। अब दिनदिनै नेपाली युवाहरू के भयो, नेपाली जनता के भयो त एकदम अल्छे हुँदै गयो। किन ठुला ठुला पार्टीले के गर्यो भने उनीहरूले कमिसन दिइहाल्ने, कमिसन खाने, पैसा आउने आधी पैसा गोजीमा हाल्ने, आधी पैसा काममा लाउने। त्यो आधी पैसा एउटाले खानु पाउँदैन भने त्यसको ग्याङ हुन्छ।
त्यसको टिमलाई बाँड्नुपर्ने हुन्छ। अब त्यो पराजीवी भएर आशे जुन एउटा ग्रुप हुँदै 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 गयो, त्यसले सर्लक्क यहाँ श्रम संस्कृति पार्टीमा आएर श्रमदान गरौँ। श्रमदान पनि 6 दिन पेटको लागि, 1 दिन देशको लागि भन्ने नारा छ। सातै दिन त गर भनेको त छैन नि त। अब श्रमदान ढुङ्गा उचालेर मात्रै चाइना जस्तो देश बन्छ त, इन्डिया जस्तो देश बन्छ त भन्ने एउटा कुरा छ नि त होइन। यसमा हर्कपथले के विश्लेषण गर्छ भने अब श्रम भनेपछि जहिले ढुङ्गा मोडा मात्र उचाल्ने होइन नि त। श्रम भनेपछि त्यो टेक्नोलोजीसँग पनि जोडिन्छ, जो कि हर्कजीले भन्नुभएको छ के भने प्रकृति, संस्कृति, प्रविधि, यी तिनवटा।
प्रवृत्ति
यो तिनटाको विश्लेषण गर्दाखेरि के भने यो कहाँ प्रयोग भएको थियो, अब धेरै किताबहरू अहिले त हेर्न पाइन्छ, युट्युबमा हेर्न पाइन्छ। Singapore development, history of the Singapore सबैले डाल गर्न सक्नुहुन्छ।
हो।
त्यो मैले हेर्दाखेरि लिक्विनको नाम आउँदो रहेछ त्यहाँ। अब लिक्विनले सिङ्गापुरमा पनि यही तरिकाले एउटा माटोलाई नै के भने आधार बनाएर चाहिँ अगाडि बढे। अनि सिङ्गापुर मोडलबाट पो गइरहेको छ कि भन्ने पनि मलाई यो हर्कपथ जुन अभियान छ नि लागिरहेछ।
तपाईँको भित्री कन्सेप्टमा त्यस्तो छ आजको दिनमा।
जो लिक्विनज्यूले जसरी गरेको थिए, बेल्चासँगै ऊ घरदेखि बाहिर निस्केको थिए लिक्विनज्यू सिङ्गापुर बनाउनुको लागि। अनि लेबरबाट नै सिङ्गापुर बन्छ भन्ने विश्वास उसलाई थियो र सिङ्गापुर बन्यो। अनि त्यहीसँग पो एउटा कम्पेरिजन गर्दाखेरि त्यस्तो त्यस्तै लागेर आउँछ। त्यसो हुँदाखेरि त्यो मोडलमा पो हर्कपथ अगाडि बढेको छ
श्रम संस्कृति पार्टीको
कि भन्ने लाग्छ। अब यो मोडलबाट अगाडि बढाउँदाखेरि के हो भने अब हिस्ट्री त पढ्नु पर्यो नि। सिङ्गापुरको डेभलप त के भने त्यसरी श्रमबाट गयो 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 गयो, काम ढुङ्गा उचाल्ने कामबाट मात्र देश बन्दैन, ठिक छ यो मान्छ, तर प्रविधि आउँछ, टेक्नोलोजी आउँछ, साइन्स आउँछ। त्यहाँदेखि साइन्स भित्रिएपछि प्रडक्सनको कुरा आउँछ, उत्पादन पनि भनेको छ, अर्काजीले उत्पादन पनि भन्नुभएको छ, उत्पादन पनि प्रडक्सन जोड्यो।
केही फ्याक्ट्रीहरू पनि खोल्नु भएको छ उहाँले,
अब फ्याक्ट्रीहरू पनि सुरु भयो त्यहाँ,
माया धराने साबुन बेसुवारको फ्याक्ट्री खोल्नु भएको छ।
बेसार त्यसको अर्थ भनेपछि अब 18औं शताब्दी युरोपमा भयो। पुनर्जागरण भनेको फेरि जागा है भनेको छ। जागा न जागा, जाग्नुपर्छ के, नजागी हुँदैन। पहिला त चेतनामा जाग, आफ्नो आन्तरिक जुन एउटा पावर डेभलप गर, जो जन्मजात लिएर आएको छौँ, नेपाली माटोले दिएको जुन एउटा पावर हो, नेपाल आमाले दिएको पावर हो, त्यो पावर चाहिँ जगा न त, त्यसलाई रिनासा भन्दो रहेछ होइन। पुनर्जागरण, चेतनामा जागरण, चेतनामा विस्फोट, अनि आफ्नो दिलभित्र आत्माभित्रको एउटा हलचल, विचारमा हलचल, अनि हलचल भएपछि जो एउटा स्थिर रूपमा जान्छ, उसले एउटा सही मार्ग अठ्याएको हुन्छ। त्यो सही मार्ग फलो गर्दाखेरि के हुन्छ भने अब देश आत्मनिर्भरमा जान्छ। अरू देशहरू त्यस्तै गएको छ। आत्मनिर्भर भनेपछि त बुझिहाल्नुहुन्छ होइन, अब अरूको भर नपर्नु, आत्मनिर्भर।
हो,
अब आत्मनिर्भर गर्नको लागि चाहिँ यो अहिले देखिएको जुन विदेशी सामानहरू जुन छ, त्यो सामान हामी युज गर्छौँ, मोबाइलै भनौँ, यी क्यामेरा भनौँ, यी सबै सबै विदेशबाट आएको हुन्छ। अब हामी त विदेशको
बलियो बनाइरहेको रहेछ।
अर्थतन्त्रलाई पो बलियो बनाउँदैछौँ त हामी। म अर्थशास्त्रको विद्यार्थी पनि हुँ। मैले बिए पास गरेको 55 सालमा इकोनोमिक्समा डिग्री, मैले फर्स्ट इयर डिग्री पास गरेको हुँदाखेरि त्यो त्यहाँ देखिँदो रहेछ कि आर्थिक कुरा इकोनोमिक्समा प्रडक्सन देखिन्छ। प्रडक्सन गरेपछि उत्पादन त भयो, त बजार चाहिँ कहाँ आयो? पहिला त प्रडक्सन गर्न अनि उपभोक्ता उपभोग हुन्छ त्यसको। पहिला आफूलाई चाहिने चिजहरूको प्रडक्सन गर्न, अनि आफूलाई चिजलाई आफू परिवारलाई चाहिने चिज प्रडक्सन गरेपछि त्यो गाउँलाई पनि चाहिने चिज प्रडक्सन, ताकि गाउँमा भएको जुन मूल्य हो, मूल्यको के भने मुद्रा चुहावट नहोस्।
चुहेर नजाओस्। अनि यहाँ मुहान चाहिँ, मुद्राको मुहान चाहिँ बाहिर, सीमा बाहिर, अनि यहाँ चाहिँ आर्थिक मन्दी, अनि त्यस पछाडि मनी क्राइसिस, आर्थिक सङ्कट, अनि पैसाको अभाव, पैसै पैसा, पैसै पैसा, पैसा चाहिन्छ, पैसा चाहिन्छ। कहाँदेखि पैसा आउँछ? त्यतिकै छाप्न पाउँदैन। पैसा छाप्नको लागि त्यो एउटा विश्व ब्याङ्कले एउटा अथोरिटी दिनुपर्छ। त्यो प्रडक्सनसँग सम्बन्धित छ पैसा छाप्नु, प्रडक्सन राम्रो भने पैसा छाप्ने उसले के भने अथोरिटी दिन्छ हो। त्यसलाई अब त्यो चाहिँ औद्योगिकरण भन्छ, औद्योगिकरण, इन्डस्ट्रियलाइजेसन भन्छ। औद्योगिकरण त युरोपमा त 17औँ 1800मा, 18औँ शताब्दीमा भएको थियो। युरोपकै दिनबाट नै अहिले हामीले जुन नेटहरू, इन्टरनेटहरूदेखि लिएर रेडियोदेखि लिएर सबै त्यतिखेर विकसित भएको टेक्नोलोजी। अब नेपालमा छुट्टै टेक्नोलोजी जुन एउटा आविष्कार गर्नुपर्ने जरुरी छैन, मात्र सामानहरू चाहिँ ल्याउने, खोल्ने, त्यस्तै सामान बनाउने, कपी गर्ने, जो चाइनाले गर्यो नि, कपी गर्ने, सामान जोड्ने, त्यो सामान जोड्ने उद्योगहरू खोलियो भने त्यो सामान सस्तो हुन्छ। अनि सस्तो भए चाहिँ पैसा के भने बचत हुन्छ। जस्तो भने एउटा गाडी भनौँ न, एउटा के भने डबल क्याब गाडी, हिजो आउँदा आउँदै त्यो डबल क्याब गाडीको दाम कति हो भन्दाखेरि जम्मा 31 लाख भन्यो त्यो गुरुजीले। अनि 31 लाखको गाडी भनेपछि नेपालमा भित्रिँदाखेरि कतिमा भित्रिन्छ? 11 लाख, 11.5 लाखमा भित्रिँदो रहेछ। 100% कि 200% यहाँ लिन्छ, ट्याक्स लिन्छ, राजस्व लिन्छ।
ट्याक्सेसन कर।
100%, 105% कति राजस्व लिन्छ। त्यो राजस्वले गर्दाखेरि गाडी के भने गाडीको दाम माथि पुग्यो। राजस्व किन लिनु पर्यो भने नेपालमा आम्दानीको स्रोत छैन, सबै अल्छे नै अल्छे छन्। ट्याक्स लायो, ट्याक्स लगाएपछि गाडीको ड्राइभरहरूले भाडा बढायो भनौँ, अनि त्यो टेम्पोले भाडा बढायो भन्यो, रिक्साले भाडा बढायो भन्यो, अनि बसले भाडा बढायो। बिचराले किन भाडा नबढाउनु? गाडीको दाम चाहिँ आकाशिएको छ, किस्ता तिर्नुपर्छ उता, गाडी लड्छ कि भन्ने डर एकातिर, अर्को बिमा गर्नुपर्छ, त्यत्रो पैसा तिरिसक्दा त्यसको के भने दिमागै के भने खलबलिन्छ। हो, ती चिजहरूबाट ती समस्याहरूलाई समाधान गर्न सक्ने क्षमता हर्कपथमा छ। किनभने यो त प्रडक्सनसँग सम्बन्धित कुरा हो नि त यो। उसले त औद्योगिकरण गर्दै जाउँ, आत्मनिर्भर गर्दै आत्मनिर्भर हुनुपर्छ नेपालीहरू भन्ने सन्देश पो दिइरहेछ। सँगसँगै के भने एउटा त्यो काम गर्ने बानी, हेबिचुअल, त्यो जुन एउटा काम गर्ने बानी धराने जनताले बसाएको छ, त्यहाँबाट नै काम गर्न श्रम गर्नुपर्छ भन्ने एउटा के भने अभियान, चेतनाको विकास त्यहाँबाट नै भयो। त्यो नेपालभर नै फैलिरहेछ। त्यसले जातिवादी भनिदिन्छ। उद्योग खोल्नुभन्दा जातिवादी, आत्मनिर्भर हौँ है जातिवादी, स्वावलम्बी हौँ है जातिवादी। नेपालमा उद्योगहरू खोलौँ न त जातिवादी, यो आर्थिक चुहावट रोकौँ न, त्यो पनि जातिवादी। अनि के चाहिँ नजातिवादी चाहिँ के हो? अब यसको उत्तर चाहिँ जसले जातिवादी भन्छ त्यो मान्छेले दिनुपर्छ। त्यो मान्छेको दिने कुनै पनि के भने हुनै छैन, एन्सरै हुँदैन के, एन्सरै हुँदैन। अब उसँग के के हुन्छ, त्यो न्यु खोज्यो, हिँड्यो, भट्टरियो, रक्सी खायो, झाड खायो, त्यही त हो नि।
अब अलिकति हामी कार्यक्रमको अन्तिममा पनि आउँ हैन।
त्यस्तो लाग्छ मलाई।
जेनजेड आन्दोलनपछि जनताले जुन एक्सपेक्टेसन गरेको थियो, अब नेपाल भ्रष्टाचार मुक्त सुशासन कायम हुन्छ भन्ने आम जनताले एउटा त्यो आशा गरेको थियो, भरोसा गरेको थियो। तर त्यसको ठिक विपरीत अहिले जेनजेडका अभियन्ताहरू व्यक्ति पछि दल दर्ता गर्दैछ, पार्टी खोल्दैछ। यसले त झन् मुलुकलाई अस्थिरतातिर पैदा गर्दै गरेको हो कि भन्ने भान भइरहेछ कि पुराना दलहरूलाई, काङ्ग्रेस, एमाले, माओवादी दलहरूलाई नै यसले चाहिँ पक्ष पोषण गर्ला कि, तिनीलाई मलजल गर्ला कि, दिनेको गोडमेल गरिरहेको हो कि भन्ने भयो कि यो चाहिँ नयाँ भनाउँदाहरूले सबैले व्यक्ति पछि दल खोल्न थाले नि त, होइन? अब यो बारे चाहिँ तपाईँको धारणा के? श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङज्यूले नयाँहरूलाई किन मिलाएर लान सक्नु भएन भन्ने विषयमा पनि तपाईँको धारणा राखिदिनुहोस् न।
अब जेनजी भन्छ, जेनजी भनेपछि यो जेनेरेसन हो होइन, पुस्ता हो।
हो।
यो 13 देखि 28 वर्षको एउटा उमेर समूह हो। यो उमेर समूहले जे नेपालमा भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा जुन एउटा आन्दोलन गरे, मुभमेन्ट भयो, मुभमेन्ट त्यो एउटा युगले मागेकै हो। त्यो मुभमेन्टले के भने पोलिटिकल पार्टीहरूले सतर्क बनाएको छ, सकारात्मक पक्ष। अब ठुला ठुला घर महलको सपना देखेर राजनीति गर्ने जुन एउटा परम्परा हो, त्यो परम्परा चाहिँ मेटिएको हो कि त्यो परम्परा, त्यो सोचले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने एउटा चेतना पाठ पोलिटिकल पार्टीको लिडरहरूलाई र आगामी नयाँ जन्मिँदै गरेको लिडरहरूलाई पनि त्यो पाठ सिकाए। त्यो एउटा उपलब्धि हो होइन। धन जम्मा गर्नु नहुने रहेछ, पैसा जम्मा गर्नु नहुने रहेछ भन्ने एउटा पाठ सिकाएको छ। नेताहरूले त गोदाम गोदाम राखे, पैसा त रहेछ नि त। हाम्रो दिपक खड्काजीको पनि पैसा गोदाम भरिरहेछ, प्रचण्डको पैसा गोदाम भरिरहेछ, देउबाको गोदाम भरिरहेछ। पैसा अब कहाँ हरायो भन्दाखेरि त उनीहरूको बाकसमा छ कालो धन देशमा।
देशमा इकोनोमिक क्राइसिस छ, जनताको घरमा पैसा छैन।
अब इकोनोमिक्सको पैसा हरायो, बैंकमा हरायो, अब कहाँ पैसाको त त्यत्रो नोट राष्ट्र ब्याङ्कले निष्कासन गरेको नोटहरू कहाँ गए त? डलर सटाइमा पनि गएको देखिँदैन। नेपालमा नेपालभित्रै हरायो, त्यो नम्बरको पैसा देखिँदै देखिएन। यो पनि जेनजी पुस्ताको मान्छेले चाहिँ अनुसन्धान गरेर छ कि। जेनजी पुस्ताको मान्छे त के भने बहुत ट्यालेन्ट हुन्छ नि त यिनीहरू त।
हो
अब यिनीहरू अनुसन्धान गर्दा गर्दा पैसा, अब अर्थशास्त्री पनि थिए होला होइन, अनुसन्धान गर्दा गर्दा यी मान्छेसँग चाहिँ यो पैसाको भण्डार कालो धनको स्टक हुनुपर्छ भन्ने यिनीहरूले अनुमान गरे अनि हानेर जे अनुमान गरेको त्यो सही निष्कर्ष निस्क्यो। तर अब जेनजी आन्दोलनबाट जुन एउटा सत्ताको परिवर्तन भयो, 27 घन्टामा भयो, यो एउटा विश्वको इतिहासमा नयाँ एउटा घटना हो। तर यहाँ जेनजीहरू चाहिँ एकता हुन सकेन।
हो।
जेनजीले अझै पनि अलिकता एक पहिला मात्र 11 पहिला जितिसकेको थियो, 12 पहिलामा उनले टप मार्नु थियो र एक पहिला पछाडि परे। त्यो एक पहिला भनेपछि उनीहरूले राखेको प्रमुख एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको निर्वाचन हुनुपर्ने बुँदा छ के भने धारा के उपधारा के भन्छ त्यो संविधानमा फेरेर लेख्नुपर्छ भन्ने एउटा अडान राखेको भए त्यो काठमाडौँकै टुरीखेल अथवा के केमा कुनै पनि मैतीघर मण्डलामा जम्मा भएको त्यो जनलहर जुन सागर थियो, जिन्जीहरूको सागर, त्यही मासमा चाहिँ संविधान ल्याएर च्यात्न सक्थे, च्यात्न सक्थे नि। अब संविधान च्यातिसकेपछि संविधान त सकियो। अब संविधान संशोधन त्यही मासबाट जनसभाबाट संविधान संशोधन हुन्थ्यो। संविधान संशोधन भएर नयाँ संविधान निस्किन्थ्यो, त्यो चाहिँ फ्याँकिन्थ्यो। अनि त्यो जब संशोधन भएको घोषणा गरिसकेपछि अन्तरिम सरकार गठन हुन्थ्यो। अन्तरिम सरकारले प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति या प्रधानमन्त्रीको चुनावको घोषणा अहिलेको जुन संसदीयको ठाउँमा निर्वाचनको ठाउँमा गर्न सक्थ्यो। यो उपलब्धि उनीहरूको थियो, यो सक्थे, तर यिनीहरूले त्यति तहसमा जेनजीहरूको जुन एउटा टिम चाहिँ के भने तहसमा आयो, बाङबुङ गरे सकिए, बाङबुङ गरे सकिए। त स्थायी रूपमा उनीहरूको पोलिटिकल अब ट्र्यापमा पऱ्यो नि त।
अब जेनजीको अभियन्ताहरू अहिले आफै व्यक्ति व्यक्ति दल दर्तामा लागेका छन्, पार्टी खोल्ने अभियानमा लागेका छन्, पार्टी खोल्दैछन्, होइन?
पार्टी खोल्ने, पार्टीदेखि आइज
उज्यालो नेपालको नायक कुलमान घिसिङज्यूले पार्टी दर्ता गर्नुभएको छ, होइन?
अब दर्ता गरे।
दुर्गा प्रसाई पार्टी खोलिराख्नु भएको छ। अब चाहिँ दलितको अभियन्ता खगेन्द्र सुनार पार्टी खोलिराख्नु भएको छ, सुदन गुरुङ पार्टी खोल्ने, मिराज ढुङ्गाना पार्टी खोल्ने, होइन? यी यस्ता जेनजीका अभियन्ताहरू पार्टी खोल्नेतिर लागेका छन्। यसले कतिको फाइदा गर्ला?
मुलुकको लागि कतिको हितमा छ?
यो पार्टी खोल र अहिलेको संसदीय जुन एउटा संविधानलाई स्वीकार गर, संसदीय संसदलाई के भने मान, अहिलेको जुन छ नि संविधान अनुसारको संसदले मान, फेरि त्यसले बिउता भनेको न हो यो त, होइन? त्यही त हो नि। पार्टी खोलेर आइज जित अनि संविधान संशोधन गर भन्ने न हो। अब जेनजीले सानो सानो ग्रुपले बनाएको पार्टीले कहिले चाहिँ सत्ता सरकार गठन गर्छ र कहिले संविधान चेन्ज गर्छ? जनआन्दोलन जनविद्रोहबाट डाइरेक्टली चेन्ज त्यही बेला आउनु पर्थ्यो। मैले स्टेटसमा पनि लेखेँ, ए जेनजी हो, एक दिन त बाँकी राख्नु नि त। जब उनीहरूले राजीनामा दिएपछि सरकार गठन गर्नको लागि सेना प्रमुखले जिम्मा दिइसकेपछि त्यही बेला हाम्रो माग यति हो भने हो, होइन भने हामी के पनि उत्रिन्छौँ। सेनाले त मार्न सक्दैन थियो नि त। अब त्यो जेनजी आन्दोलनको लहर भनेपछि कस्तो हुँदो रहेछ भने कस्तो थियो त?
हो,
अटोमेटिकली ढङ्गले आफसे
तहस नहस भए।
आफ त्यहाँको युवाहरू चाहिँ उठेको थिए, जताततैदेखि उठेका थिए, जताततैदेखि उठेको, कुना कप्सा पनि उठे, गाउँ सहर उठ्न थालेको थिए, विद्यालयहरू सबै उठ्न थालेको थिए, नर्सिङ क्याम्पसहरू उठ्न थालेको थिए, यो डक्टर इन्जिनियरहरू उठ्न थालेको थिए, कलाकारहरू उठ्न थालेको थिए। त्यही त लिडरसिप चाहिँ राम्रो भएन, जेनजी आन्दोलनको लिडरसिप राम्रो भएन। र यो के पो थुनाउ परेको छ नि त्यो ढकाल,
सुदन गुरुङ, मिरज ढुङ्गाना।
सुदन गुरुङ, अर्को के मिराज ढुङ्गाना, मिराज ढुङ्गाना र सुदन गुरुङ, त्यो जुन एउटा मासको नेतृत्व जेनजी आन्दोलनको नेतृत्व निस्किहाल्नु पर्ने थियो कि हामी यो बिना यो आन्दोलन छोड्दैनौँ।
हो,
यति मात्रै भनेको भए, अलि हर्ल्याङ हुर्लुङ गरेको भए, गडाङ गुडुङ गरेको भए, गर्ने त गरिसक्यो बाँकी पनि गर्छ भन्ने एउटा त्यो फिल गराएको भए त्यही काठमाडौँको टुरीखेल अथवा कुनै रङ्गशाला अथवा कुनै एउटा सभा मञ्चबाट नै संविधान परिवर्तन त्यही नै जनताको अगाडि हुन्थ्यो र अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको चुनाव हुन्थ्यो। अब अहिलेको जस्तो जेनजी साथीहरूको भाइ बहिनीहरूको देखियो नि त, हालत देखियो नि त। अब त पक्रिँदै हाल्ने, पक्रिँदै हाल्ने, पक्रिँदै हाल्ने, यिनीहरूले फ्र्याक्सन गर्यो, ठुलो फ्र्याक्सन भयो। त्यसैले अब यिनीहरूको पार्टीबाट चाहिँ के भने पार्टी खोलेर चाहिँ जितेर संविधान संशोधन हुँदैन।
नयाँ दलहरूबाट आशा गर्न सकिन्छ।
अब जेनजीले आफैले पार्टी युनाइटेड जेनजी भन्ने छ नि त, युनाइटेड जेनजी पार्टी खोलो, चुनाव लड र केही मत आयो,
पुरै जेनजी युनाइट हुनु पर्यो,
युनाइट हुनु पर्यो।
त्यसो हुँदा सम्भावना देखिन्छ।
अनि जेनजीको समर्थक बनेपछि समर्थक पनि चाहियो नि त, सपोर्टर भनेको हर्क साम्पाङ पनि हो नि त।
हो।
हर्क साम्पाङज्यू भनेपछि श्रमपिता खुल्ला रूपमा छाती खुला गरेर के भने जेनजीको आन्दोलनलाई म सपोर्ट समर्थन गर्छु र यो आन्दोलन जायज हो भने चाहिँ निस्केको मान्छे। अब जेनजीले उसले सपोर्ट गर्दा चाहिँ राम्रो हुन्छ, हर्क साम्पाङले सपोर्ट गर्दा राम्रो हुन्छ, कुलमान घिसिङले सपोर्ट गर्दा पनि राम्रो हुन्छ र उज्यालो नेपाल पनि त राम्रै होला नि त। एउटा उज्यालो दिलाउने एउटा कुलमान घिसिङ पनि त मान्छे, एउटा राष्ट्रवाद, एउटा जनताको सेवा प्रदान गर्ने व्यक्ति नै हो नि, उसलाई पनि त नराम्रो भन्न सकिँदैन। यी पार्टीमा समावेश भयो भने यी बच्छन् पनि, अब पछि के भने इलेक्सनमा पनि केही जित हासिल गर्दै जान्छ। अब यत्रो यत्रो झुन्डा झिन्डीहरू भएर त तिनीहरू चुनाव लडेकोमा न सिट ल्याउँछ न के ल्याउँछ, के पनि ल्याउँदैन। र म्याच गरौँ, श्रम संस्कृति पार्टीमा म्याच भएर आयो भने जेनजीको सुरक्षा यो पार्टी श्रमदाताले गर्छ। सबै जेनजीहरू बेल्चा बोक्छन्, सबै जेनजीहरू कुट्टो बोक्छन्, सबै जेनजीहरू के भने अब आफ्नो क्षमता अनुसारको काममा व्यस्त रहेपछि अनि अब आन्दोलन गर्नुपर्ने पनि समाप्त हुन्छ। बिस्तारै पूर्वमा उदाएको जुन एउटा रिभोल्युसन हो, औद्योगिक क्रान्ति, जे क्रान्ति भनौँ, त्यो क्रान्ति छ्याप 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 हुँदै पश्चिम महाकालीसम्म पुग्यो भने अनि देश पुरै के भने एक खालको राष्ट्रवादको पक्षमा।
अब कार्यक्रमको अन्तिममा म आएँ। अब तपाईँले मानेको श्रमपिता, श्रम संस्कृति पार्टीको अध्यक्ष होइन, धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ, तपाईँहरूको अभियानमा पर्सि शनिबार हैन 13 गते, मङ्सिर 13 गते सङ्खुवा सभा आउने समाचारहरू अखबारहरू हामीले सञ्चार माध्यममा सुनेका छौँ हैन। यो कार्यक्रम बारे चाहिँ अलिकति स्पष्ट गराउनु न, के कसरी हुँदैछ, कति जनमानसहरू उपस्थित हुने आकलन गर्नुभएको छ, आयोजक कमिटीले तपाईँहरूलाई कस्तो कस्तो खालको भूमिका खेल्नु भएको छ, के छ जनताको उत्साह, अलिकति त्यो कुरा चाहिँ दिनुहोस् न।
यसको भनेको त्यो जनमास भनेको जनताहरूको सङ्ख्या कति हुन्छ भन्ने कुरामा त्यो भिड कति हुन्छ।
हो
हामीले भिड जमाउनुभन्दा बरु अलिकति सुझबुझ भएको मान्छे बुझेर आउँदा चाहिँ बुझेर आउने नै होला नि त्यहाँ होइन। त्यो सभामा म पनि अब यो जिल्ला कमिटीमै हामी छौँ होइन।
हो
अनि त्यो सभामा आउनको लागि सामाजिक सञ्जालमा समाचार प्रेषण त भइसकेको छ, सम्प्रेषण गरिसक्यौँ, हालिसक्यौँ, पोस्ट गरिसक्यौँ, त्यो सबैले हेरेकै होला होइन।
हो हो
अब टाढो टाढोदेखि त आर्थिक समस्याको कारणले पनि अब आउन सक्दैनन्, किनभने भाडा चाहियो, बस्न के के चाहियो होइन।
हो।
अनि तर आउन चाहने साथीहरू भाइ बहिनीहरू अथवा दाजुभाइ दिदीबहिनीहरूले हामीले के भनेको छ भने आउनुहोस् जाउँ, यति मात्रै भनेको छ, जानै पर्छ भनेको छ। किनभने यो श्रम संस्कृति पार्टीमा मैले बुझेअनुसार अर्को पार्टीले जस्तो खुवाउँदैन है, तोङबा दिँदैन, मासु दिँदैन, बियर भोड्का खुवाउँदैन,
आउने जाने गाडी रिजर्भ गर्दैन,
त्यो पनि गर्दैन। यो स्वतः स्फूर्त आफ्नै ढङ्गले चल्नुपर्ने एउटा के भने पार्टी रहेछ, मैले बुझेको नि पार्टी रहेछ। आफै खाने
अनि मान्छे ल्याउनुको लागि तपाईँहरू गाडी पठाउनुहुन्न,
पठाउँदै कसैले लगानी गरिदियो भने, कसैले के गरिदियो भने स्पोन्सरहरू भयो भने त्यसले आफूले ल्याउँछ।
बस रिजर्भ गर्नुहुन्न।
जस्तै चैनपुरदेखि एक गाडीको 25,000 म तिर्छु भन्ने एउटा भाइ आयो हिजो होइन, त्यो पाउँछ पाउँछ।
ए हजुर, बसको
तर पनि त्यो गाडीमा आउने जो जो आउँछ नि, त्यो आउने मान्छेलाई यो अर्को यो ठुला पुरानो पार्टीहरू जुन छ नि, पुरानो अब पतन हुन आँट्यो नि पार्टी त, टाउको जम्मै भाँचिदिइहाल्यो जेन्जीले होइन, पुच्छर मात्र हल्लाइरहेछ नि, यिनीहरूको अस्तित्व पुच्छरको मात्रै छ।
हो हो हो
तर पुच्छरमा औषधि हुन्छ अरे बा उता जाग छ कि होइन। त्यो यी जुन एउटा भ्रष्टाचारलाई एउटा समर्थन गर्ने पार्टीहरूको जस्तो गरेर चाहिँ नल्याउनु है भन्ने हाम्रो चाहिँ, ल्याउँदैनौँ पनि हामी।
हो।
किनभने अब संस्कारमा संस्कृतिमा परिवर्तन, राजनीति संस्कारमा संस्कृतिमा परिवर्तन गर्नु भनेपछि उनले बुझेर आओस् न त, उसलाई खुवाएर खुवाएर पैसा दिएर भाडा हालेर ल्याउनु भनेपछि त्यो त भाडाको सिपाही हुन्छ, अर्कोले बढी पैसा दियो भने त्यतै जान्छ नि त्यो त। त्यसो हुँदाखेरि अलिक सुझबुझ भएको मान्छे र बुझ्न खोज्ने मान्छे र आफूले पनि बुझाउन खोज्ने मान्छे चाहिएको छ कि त्यस्तो मान्छेहरू मात्र आउँछन्। आउनलाई सबै ढोका ओपन छ, कहाँ कहाँदेखि सबैले आमन्त्रण छ, त्यहाँ नआइज भन्दैन।
आउनलाई सबैलाई आह्वान छ, तर आयोजक कमिटीले यहाँ खाना लाउन बस्नको व्यवस्था गर्दैन, तपाईँहरू आफै सुझबुझ भएर आउनुहोस् भन्ने नै हो।
अब त्यो अलि नै हो। अब यहाँ किन सुझबुझ गरेर आउन सक्दो रहेछन् भने नि, अब यहाँ एउटा कारण छ। अब युवाहरू साँच्ची नै भन्यो भने बेलुका कुनै पनि एउटा होटलमा बसेर खान थाल्यो भने 12 देखि 15 हजारसम्म खाँदो रहेछन् के,
हो, आर्थिक भार।
खाँदो रहेछन्। कोही त पिरैले खाँदो रहेछन्, कोही खुसीले खान्छ, कुनै टेन्सन हुन्छ, कोही के हुन्छ, त्यो टेन्सन घटाउनुको लागि पनि उनीहरूले त्यो के भने अल्कोहल सेवन गर्ने, चुरोट खाने कामहरू गर्छ। फ्रस्ट्रेसनमा पनि कोही होला, डिप्रेसनमा होला।
कार्यक्रम बृहत हुने सम्भावना छ।
अनि अब त्यो त भोलिको समयले बताउने हो होइन।
हो।
अब मैले भनेको अन्तिममा थोरै बोल्छु के भनेपछि अब कुनै पनि पार्टीले हामीलाई रक्सी, जाँड साँड के के मासु भात खुवाउनु पर्दैन, हामी आफै नै सक्षम छौँ। अहिलेको जति गाउँघरको युवाहरू पनि काममा व्यस्त छन्, ढुङ्गा उचाल्ने काम गर्छन्, त्यो निकै राम्रो, अलैँची बारीमा गएर काम गर्छन्, खेताला काम गर्छन्, दाना झारिदिने कामदेखि लिएर ओसारिदिने काम गर्छन्। प्रत्येक गोजी उनीहरूको पनि 1000, 1500, 2000 पैसा भइरहेको हुन्छ होइन, उनीहरू आउन सक्छन्।
तर एउटा चाहना चाहिँ लिनु पर्यो। तर राजनीति पार्टीको जुन पुरानो राजनीति पार्टीकोले चाहिँ के जाने त्यो जातिवादी कुरा के गर्छ किन जाने भने अल्झाउनु चाहिँ सक्छ, उनीहरूले थुमथुमाउनु सक्छ, अल्झाउनु सक्छ। होइन भने त युवाहरू आउनलाई चाहिँ तयारै भएको सुनिन्छ होइन।
हो,
टाढो टाढो टाढादेखि त आउँदैनन् होला, तैपनि सेरोफेरोको
कसैले अल्मल्याउनु खोजे तपाईँ नअल्मलिकन आउनुहोस् भन्ने तपाईँहरूको आह्वान छ।
हाम्रो आह्वान। कसैले अल्मल्याउनु खोज्यो भने अब यहाँ के सुनिन्छ भने लुकेर पनि हामी हेर्ने छौँ भन्छ भन्ने मान्छे रहेछ कि लुकेर, किनभने पार्टीले के भने उसले वाच गरिरहेको हुन्छ, पार्टीले वाच गर्छ।
ए अँ, कोही कोही लुकेर हेर्ने भन्ने
पार्टीको सङ्लोको यत्रो यत्रो सङ्लो लगाइदिएछ के पार्टीले, त्यो झोले भनौँ के भनौँ, त्यो पार्टीको पुच्छर भनौँ के भनौँ, तिनीहरूले यत्रो यत्रो साङ्लो, साङ्लो पनि कहाँ कहाँ दुईटै हातमा साङ्लो, खुट्टा चाहिँ के भने हात यसो गर्न नपाउने, खुट्टा हिँड्न पाउने, देखि कानमा ठेडी, त्यस पछाडि उसमा मुखमा पट्टी, अनि आँखामा आँखा छोप चिन्छ नि त।
पट्टि
यस्तो
जनताको जनभावना त्यस्तोसम्म रहेछ।
खालको परिपाटी सिकाएको छ काङ्ग्रेस एमाले माओवादीले, त्रसित वातावरण। अब तिनीहरू केमा डराउँदो रहेछन् भने योजना दिँदैन एउटा, त्यो त आशे जात नै त्यो पराजीवी नै हो, पराजीवी त्यो कार्यकर्ता बनाइसकेको छ कि योजना दिँदैन। योजना नदिएपछि के हुन्छ भने उसले खाना पुग्दैन, हिँड्न डुल्न खर्च छैन होइन।
हो,
अर्को कुरा पार्टीले टिकट दिँदैन, अर्को डर देखाएको छ पार्टीले अब 84मा टिकट दिँदैन, त्यो डर,
पार्टीले मेरो मान्छे जागिर लगाइदिँदैन, भोलि साह्रो गाह्रो परेको बेलामा हेरिदिँदैन भन्ने त्यो डर छ।
जागिर लगाइँदैन, त्यो हेर्दैन, त्यो डर छ। अनि अर्को केन्द्रीय सदस्य खान पाइँदैन, बजाउनु पाइँदैन, जिल्ला सदस्य हुन पाइँदैन, अध्यक्ष हुन पाइँदैन। केन्द्रीय सदस्यमा अझै पनि यो तिनवटा पार्टीको मान्छेको त्यो होडबाजी छ। उता नेताहरूको टाउको चाहिँ फोरेर चाहिँ केचक कुचुक बनाएर घर सर जलाइसकेका छ, यता केन्द्रीय सदस्य हुनु पाउँछ कि पाउँदैन भने पिर छ के, पाउँछ पिर छ।
भोलि टिकट पाउँछु कि पाउँदैन भन्ने पिर छ।
यसमा चाहिँ साह्रै हाँस उठ्छ। टुप्पा पनि हेर्नु पर्यो नि, टुप्पामा के छ माथि हविगत के छ? केपी ओली ज्यान जोगाउनको हैरान छ, उता प्रचण्डजी छ के भने त्यो माओवादी पार्टी नै हराएर चाहिँ के के तारा सारामा लागे, डरले हो नि त। अनि देउबा कहाँ कहाँ भागिन्छ, फेरि त्यहाँ आउँछ भागिन्छ, यिनीहरू पनि खतरा छ। माथिको उसको बाबुहरूको बिजोग चाहिँ हरिबिजोग छ। अब यता केन्द्रीय सदस्य पद दिने कि नदिने, पाइने कि नपाइने, अनि केन्द्रीय सदस्य पद दिने मान्छेको नै हरिबिजोग छ माथि, घर न घाटको भइसकेछ भने कसले चाहिँ केन्द्रीय सदस्य दिन्छ? अब बजेट पनि कसले दिन्छ? सरकारमा यिनीहरू जाँदैन, कसले बजेट दिन्छ? दिन्छ बजेट? बरु त्यसको त्यो आशा छोडेर अब त्यहाँ आएर सुन्नुमा मात्र होइन, अब त देश बनाउनुको लागि यी पदीय लोभ, जुन लोभ छ, मोह छ, मोहलाई त्याग गर्नुपर्छ। शास्त्रले पनि भनेको छैन मोह त्याग गर, स्वार्थ त्याग गरेर आउनु पर्यो। एउटा सागरमा त जान, सागरमा त मिल्नु पर्यो। श्रमदाताको जुन एउटा टिम हो, टिमवर्कमा त आउनु पर्यो, सहकार्य त गर्नु पर्यो नि। त्यसको अर्थ श्रमै नगर भनेको पेटको लागि श्रम गर्न त। यी मान्छे जो त्यहाँ अनुहार देखाउनु नमिल्ने भन्ने जुन अभिव्यक्ति दिएछन्, लुकेर हेर्ने भन्ने पनि मैले सुनेको छु। यहाँहरूलाई के म यहाँबाट अनुरोध गर्नु चाहन्छु भने तपाईँहरूले केन्द्रीय सदस्य दिने मान्छे, तपाईँहरूले बजेट दिने मान्छे, तपाईँहरूले टिकट दिने मान्छेहरूको हरिबिजोग काठमाडौँमा हेर्नुहोस्, झापामा हेर्नुहोस्, कहाँ कहाँ छ केही पनि, बरु त्यति मान्छेले जोगाउनु चाहिँ जानुहोस्। म चाहिँ भन्छु नडराउनुहोस्, जोगाउनु जानुहोस्, कि छ त्यसले छोड्नुहोस्। किनभने त्यो सिनो बाबुले बोकेर काम छैन। सिनो भयो नि त, बाबु त सिनो खतमै भयो नि। अन्तर्राष्ट्रिय स्तरमा त्यत्रो एउटा सामाजिक सञ्जालमा चाहिँ टाउकोमा बजाएको अनि घर जलाइदिएको खेदाएको दृश्य संसारभरको के मान्छेले देखे। त्योभन्दा ठुलो बेइज्जत त केही होइन नि त। त्यत्रो बेइज्जत भएर पनि त्यतिको लिडरहरू त्यति बेइज्जत भयो। अब बेइज्जतीले दिने पद भनेको कस्तो हुन्छ?
तुस लागेको पद, तुस लागेको जुन बिल्ला, जुन जनताको पसिना चोहेर जुन एउटा लागेको, जुन एउटा कट लागेको, जुन एउटा मोसो लागेको बिल्ला, सडिएको बिल्ला, जसको इज्जत केही पनि केही फुटेको कौडीसम्म त्यो इज्जत छैन, त्यो बिल्लाको लागि चाहिँ तछाड मछाड नगर्नुहोस् भन्ने म यहाँबाट नै यहाँहरूलाई के भने अनुरोध गर्न चाहन्छु, नगर्नुहोस्। अब नयाँ देश बनाउनुको लागि यी पुराना सोचबाट नयाँ सोच परिवर्तन गरेर चेतनामा विस्फोट गराएर हाम्रो हात पाखुरी एक दिन मरेर जाने हुन्, यिनीहरू माटोमा गाडिने हुन्। हात पाखुरी प्रयोग गरेर चाहिँ के भने श्रमदान गरौँ, श्रम गरौँ, अनि देश बनाऊ।
श्रम गरौँ, श्रमले देश बनाऊ।
श्रम भनेपछि के हुन्छ भने यो खाली कोदाले खन्ने मात्र बुझेको छ। श्रम भनेपछि अब यही हातले बनाएको मोबाइल, यो चाइनिज होला यहाँ छ। हात, विचार, चेतना, आफ्नो देशको माया भए पो उसको चेतनामा पनि वृद्धि हुन्छ।